आन्तरिक सामाजिक समायोजनका पक्षहरू, विभिन्न पात्रहरू मार्फत चाहिँ चार पुस्ते स्त्री वंशावलीमा, स्त्री वंशावलीका चार पुस्तेमा हजुरआमा पुस्ता, आमा पुस्ता, छोरी पुस्ता र नातिनी पुस्ताका चाहिँ स्त्री वंशावलीमा चाहिँ त्यो अन्तरसङ्घर्ष र अन्तर्द्वन्द्व अगाडि बढ्दै गयो। र यो जुन ती पात्रहरूले उठान गरेका विषयवस्तु छन्, ती मुद्दाहरू छन्, यहाँ लेखिएका कुराहरू छन्, त्यहाँ चाहिँ अघिल्लो खण्डमा उही समस्या मात्रै आए, उही कारण मात्रै आए भन्ने कुराले फेरि दोस्रो खण्डमा गएर चाहिँ केही त्यसका इम्प्याक्टहरू, प्रभावहरू र त्यसको समाधानको एउटा चाहिँ दस्तावेज समेत, आवाज समेत जस्तो बनेर चाहिँ आएको चाहिँ मैले महायुग उपन्यास चाहिँ पढ्दै जाँदा महसुस गरेँ। र उपन्यास पढ्दै जाँदा यति धेरै प्रश्नहरू उब्जिए, पाठक के रूपमा चाहिँ पात्रहरूसँग अति धेरै अन्तरसंवाद भए। ती प्रश्नको बाढीले, प्रश्नको चाहिँ जुवारले लेखकसँग पनि अन्तरसंवाद गर्नुपर्ने अवस्थाहरू आए। र अन्धोवै चितवनमा हामी सँगसँगै सूर्यप्रकाश दाइले पनि महायुग यात्रा सुरु गर्नुभयो, अनि नरेन्द्र सरले पनि महायुग यात्रा सुरु गर्नुभयो। सरले थोरै ढिला सुरु गरे म्याडम, मलाई पछुतो भयो जब उहाँले अलिक केही समय ढिला किताब लानुभयो तर ढिलो पढ्नुभयो। अनि मैले यो किताब पढ्न ढिला गरेछु म्याडम भनेर चाहिँ एउटा चाहिँ हामीसँग अन्तरसंवाद भइरह्यो। अनि दाइले पढेर सक्ने बित्तिकै, सामना यो किताब पढेर सक्ने बित्तिकै तिमी र म बसेर छलफल, सरले पढ्दै हुनुहुन्छ। अनि त्यसपछि हाम्रो गायत्री म्यामले पनि महायुगलाई आफ्नो बनाएर पढ्दै हुनुहुन्छ। यी पढ्ने पात्रहरूको बिचमा पनि हाम्रो अन्तरसंवाद हामीले राखिरहेकै छौँ, अनौपचारिक रूपमा पनि अन्तरसंवाद गरिरहेछन्। त्यसपछि अब यो महायुगले के भनेको होला, कसो भनेको होला भनेर हामीमा अलिकति पाठकीय विमतिहरू, पाठकीय द्विविधाहरू, पाठकीय दृष्टिकोणमा भिन्नता पनि आए। यसको निराकरण गर्ने काम चाहिँ हाम्रा आजका मूल वक्ता एलबी सरको अनलाइनमा आएको एउटा लेखले गर्यो। सरले महायुग पढेर भ्याउनु भएको छ भने त हामीलाई पत्तै थिएन, झ्याप्पै लेख आयो। अनलाइन पत्रिकामा चाहिँ जब सरको एउटा पाठकीय समीक्षा रिफ्लेक्सन आयो नि, अनि हामी झस्क्यौँ। जब हामीले यो सीमा आवासको महायुगमा बनाएका फरक फरक पर्सपेक्टिभहरू थिए, त्यसको केही उत्तर चाहिँ एलबी सरको हाम्रा जिज्ञासाहरू थिए, पाठकीय जिज्ञासाहरू लेखकलाई, ती जिज्ञासाहरूलाई चाहिँ अलिकति केही कुरा उठान गरिदिने काम चाहिँ एलबी सरको लेखले पनि गर्यो। अनि फेरि हामी एलबी सरका लेखहरूमा पनि छलफल गर्दै गयौँ। र बुकाहोलिक्सदेखि हाम्रा चितवनका विभिन्न सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा पनि महायुगका समीक्षा अन्तर्क्रियाहरू आए, ती पनि हामी पढ्दै पढ्दै अगाडि जाने क्रममा छौँ। अब यो क्रममा चाहिँ अब हाम्रो सूर्यप्रकाश दाइले र मैले चाहिँ अनौपचारिक रूपमा संवाद गरेर हाम्रो लेखकज्यूलाई पनि त्यो सामग्री प्रेषण त गरेका थियौँ। अब आज हामी चाहिँ नेपाली लेखक सङ्घको यो जुन पाठकसँगको लेखक कार्यक्रममा चाहिँ सूर्यप्रकाश दाइले चाहिँ महायुग यात्रा गर्दाखेरिमाको चाहिँ यहाँको चाहिँ अनुभूति, अब अहिले मैले सेयर गरेको भन्दा फरक कुराहरू होला, नरेन्द्र सरको भन्दा फरक कुरा होला, एलबी सरको भन्दा फरक कुरा होला, बुकाहोलिक्समा आएका भन्दा फरक कुरा होलान्, दाइले भन्न नभ्याएका कुराहरू होलान्। के छ अब यसको पाठकीय यात्रा, हजुरको अनुभवहरू, हजुरको रिफ्लेक्सनहरू चाहिँ अलिकति केही सेयर गरिदिनु, त्यसपछि अरू केही कुराहरू हामी गरौँला। धन्यवाद।
धन्यवाद। धन्यवाद सामना बहिनी। यो पक्कै पनि यो पढ्दाखेरि एउटा फरक स्वाद चाहिँ यसले दियो, होइन? सुरुमा पढ्दा मैले त्यो पहिला त्यो भिडियो क्लिप्समा पनि भनेको छु, होइन? लगभग अब धारणा त एउटै हुन्छ नि, होइन? अब मलाई एकदमै लागेको के भन्दाखेरि यो ठ्याक्कै मैले यहाँ अहिले चिनो पनि लगाएँ, होइन? माइक अन छ। 166 पेजपछि यक्षिणी खण्ड सुरु हुन्छ, होइन? र यो किताब जम्मा जम्मै 346 पेजको छ। भनेको करिब करिब आधा आधीमै छ के, होइन? आधा आधी नै छ। यक्षिणी खण्ड र नीलाञ्जना खण्ड चाहिँ आधा आधी जस्तै त्यसले आयाम बोकेको छ। त्यो नीलाञ्जना पढ्दा चाहिँ मलाई असाध्यै असाध्यै मन पर्यो, होइन? त्यसमा चाहिँ त्यो मुख्य पात्र, विशेष गरेर महिला पात्र, होइन, जो नीलाञ्जना आफै, नीलाञ्जनाको आमा विष्णु, के अरे, छायादेवी, विष्णुमायाको छोरी छायादेवीले आफ्नो छोरीलाई पढाउनको लागि एउटा नदीको बगरमा, विष्णुमतीको बगरमा गरेको सङ्घर्ष। अनि अब यो पेसाले पत्रकार भएपछि हामी पनि विभिन्न ठाउँमा पुगेका हुन्छौँ, विभिन्न खालका दृश्यहरू देखेका हुन्छौँ। चेपाङ गाउँ त्यो डाँडादेखि लिएर नदी किनारका छाप्राहरू, त्यहाँ उहाँले वर्णन गर्नुभए जस्तै त्यो बाँसका भाटाले बेरेको, माटोले लिपेको घर, माथि छानो प्लास्टिकले हालेर त्यो भाटाले, अनि त्यो उडाउँछ भनेर इँटाले च्यापेको, त्यो शब्दहरू मैले त्यहाँ पढिरहँदा त्यो दृश्य चाहिँ मैले कतै कहाँ म पुगेको ठाउँको दृश्य पाइरहेको थिएँ कि। अनि त्यो नीलाञ्जना खण्ड त्यस्तै त्यस्तै कुराहरूले, जस्तो अब त्यो के अरे छायादेवीले गरेको सङ्घर्ष, घरमा घरेलु कामदार भएर गरेको सङ्घर्ष, हिंसामा परेका कुराहरू, यी सबै सबै कुराहरू कतै मैले सुनेका कथा, कतै भएका कथा, कतै रिपोर्टिङ गरेका कथा, ती जोडिँदै जोडिँदै आउँदा मलाई एकदमै त्यो सन्तुष्टिको पनि उत्कर्ष सन्तुष्टि मैले त्यहाँ पाइरहेको थिएँ। अनि जब यक्षिणी खण्ड सुरु भयो, अनि त्यहाँबाट सुरु सुरुमा त म पढ्दै गएँ, पढ्दै गएँ, तर जति यक्षिणी खण्ड अगाडि बढ्दै गयो मलाई चाहिँ सकस बढ्दै गयो। त्यसलाई कसरी चाहिँ त्यो मैले ग्रहण गर्ने होला, कसरी चाहिँ यो गर्ने होला, होइन? साहित्य हो, स्वैर कल्पना स्वाभाविक छ। अनि अरू पनि त्यस्तै किताबहरू पनि पढिएको थियो, होइन? अनि गर्दै जाँदाखेरि त्यो सर्र बगेको छ। फेरि यसको एकदमै राम्रो पक्ष भनेको सर्र बगेको छ कि यो वास्तविकतामा आधारित यथार्थवादी कथा पनि त्यसैमा छ, अनि एकदमै स्वैर काल्पनिक कथा पनि त्यसैमा छ, र दुइटैको बगाइ चाहिँ एकदमै प्रवाह एकदमै राम्रो छ, मजाले बगिरहेछ। त्यो कथावस्तुको हिसाबले, कथानकको हिसाबले चाहिँ मलाई अलिक सकस चाहिँ दोस्रो खण्ड भयो। मैले त्यो कुरा पहिला पनि सेयर गरेको थिएँ। र यो पढ्दा मलाई लागेको कुरा त्यो, होइन? अब यसमा यो अलिक ठुलो आयाममा आयो कि जस्तो मलाई लाग्यो, होइन? अब हामीले लेख्ने कुरा लेख्दाखेरि लेखकले एउटा कुनै उद्देश्य राखेर लेख्छ, होइन? यत्तिकै हावादारी त कसैले पनि लेख्दैन, होइन? पढ्ने पाठकले नि त्यहाँ आफूलाई पाउँछ कि भनेर लेख्छ। र यो किताबमा मैले अगाडिको खण्डमा चाहिँ, पछाडिको खण्डमा त पाउने कुरै भएन, होइन? अगाडिका खण्डका पात्रहरूमा मैले चिनेका पात्र, मेरै घरका पात्र अथवा मेरा आफन्त, साथीभाइ अथवा कतै म स्वयं पनि त्यहाँ भएको जस्तो अनुभूति लिँदै मैले पढेँ। त्यो भएर पनि बढी मजा, मलाई बढी आनन्द त्यहाँ पहिलो खण्डमा, नीलाञ्जना खण्डमा आयो। यक्षिणी खण्डमा पुगेपछि अब त्यो मलाई सकस हुनुको कारण पनि म भनिदिन्छु, होइन? म यो अध्यात्मतिर त्यति
म यो किताबतिर किन आकर्षित भएँ भन्ने कुरा पहिले उद्घोष गर्न चाहन्छु। म प्रश्न पढ्दै थिएँ आदरणीय उदय सरको, अनि त्यसपछि मेरो हातमा उर्वशी पर्यो। अब स्वाद पक्कै पनि बिग्रिन्न भन्ने ढुक्क भएर मैले उर्वशी पढ्न सुरु गरेँ। पढेँ, गजब लाग्यो। अन्तिमको केही जिज्ञासा थियो, म उदय सरलाई नै भेट्छु भन्ने लागेको थियो उर्वशीको। अनि त्यसपछि उलार पढेँ, अनि स्वाद बिग्रिएन, म ढुक्क छु। अनि महायुग पढ्नुपर्छ भनेर किनेर लिएर गएँ। पदम सर र म सँगै आएको थियौँ, पदम सर पनि यहीँ हुनुहुन्छ, पदम पौडेल सर। महायुग पढ्नुपर्छ भन्ने त लाग्यो, किनेर लिएर गइयो। तर मलाई एउटा डर के लागिरह्यो भने अन्तिममा छ पहिलो उपन्यास भनेर लेख्नु भएको रहेछ। आदरणीय देवीप्रसाद सुवेदीज्यूको जुन कृति छ, त्यति दिग्गज व्यक्तित्वको किताब पढिसकेको छु, नयनराज पाण्डेको उहाँको उलार पढिसकेको छु। यो स्वाद बिगार्छ भयो पढ्दिनँ भनेर म चुप लाएरै बसेको हो। स्वाद बिगार्न हुन्न भनेर म फेरि मलाई के लाग्छ भने किताब पढेपछि किताबले नसा दिनुपर्छ। यो सामान्य भाषामा झ्याप हुने भनिन्छ नि, किताब पढेपछि झ्याप हुनै पर्यो नि, भएन भने त त्यो पढेको के अर्थ? अनि म एउटा झ्यापकै अवस्थामा थिएँ त्यो उर्वशी उलारको भयो, यसले मलाई बिगार्छ भन्ने डरै डरले मैले पढिनँ। धेरैचोटि सामना म्यामले भन्नुभयो पढ्नुभयो सर भन्नुभयो, पढिनँ। पढ्छु म्याम भनेको छु। बरु मैले एकजना म्यामलाई दिएँ, सीता आचार्य म्याम, तपाईँ पढ्नुहोस् लेख्नुहोस् भने उहाँले पढ्नु पनि भयो, लेख्नु पनि भयो। अझ उहाँलाई घचघचाइराखेँ म बिचमा, पढ्नुहोस् है, भ्याउनु भयो कि नै भने पढ्दैछु भन्नुहुन्छ। अन्तिमतिर गएपछि खै के हो सर बुझिनँ भन्नुहुन्छ, पढ्नुहोस् न भ्याएपछि बुझ्नुहुन्छ भनिरहेको छु। उहाँले भ्याउनु पनि भयो। अनि सामना म्यामले अर्कोचोटि भन्नुभयो होइन अब त पढ्नुपर्छ भन्ने लाग्यो। डराइ डराइ पढिरहेको छु। पढ्दै गर्दा यहाँभित्रको एउटा अभिव्यक्ति छ घरको सन्दर्भमा, सामान्य सामान्य होला भन्ने नै लागिरहेछ। जब मैले पढेँ, अब्बेले सोध्छ हाम्रो घर खोइ खोलाको किनारमा पनि घर हुन्छ र भन्दा आमाको उत्तर, खाना खाने, आमासँग सुत्ने, स्कुलबाट फर्कने, खेलेर आउने ठाउँ घर हो। कसैका घर छाप्रा जस्ता देखिन्छन्, कसैका घर नछाप्रा जस्ता, मान्छे बस्ने सबै घर नै हुन्। कति दार्शनिक अभिव्यक्ति के, मलाई यो अभिव्यक्तिले यसरी तान्यो, अब चाहिँ मैले यो पढ्नुपर्छ है, अब छोड्न हुन्न है भन्ने लागेर म पढ्दै गएँ। पढ्दै गर्दा अघि सरले भन्नुभयो जस्तै विष्णुमायालाई पढ्दै गर्दा मैले मेरी हजुरआमालाई पढ्दैछु जस्तो लाग्यो कि। म बालकालमा हुँदा टक्क ती दिनहरू यति चाँडो दौडिएर आए, म बिर्सिसकेका विगतलाई यो किताबले तानेर ल्यायो। त्यो कथावस्तुले अझै एउटा शब्द नोस्टाल्जिक भन्ने जुन शब्द छ, म कता कता नोस्टाल्जिक भएँ कि जस्तो लाग्छ। अनि त्यसपछि पढ्दै जाँदा मैले आमालाई पनि भेटेँ, श्रीमतीलाई भेटेँ, छोरीलाई भेटेँ, छोरीभन्दा पछिल्लो पुस्तालाई पनि ऋतुजालाई मैले भेटेँ। अनि मैले पढेको, अहिलेसम्म पढेका कृतिमध्ये एउटा मात्र महायुग यस्तो कृति हो जहाँ भौतिक विज्ञान पनि छ, अध्यात्म विज्ञान पनि छ। यो मेरो धारणा है हजुरहरू समक्ष। मैले पढ्दाखेरि मैले महसुस गरेको कुरा यहाँ मैले व्यक्त गर्दैछु। भौतिक विज्ञान मैले कसरी भेटेँ भन्दा मैले पढ्दै जाँदा डार्विनको विकासवादको सिद्धान्त हो कि जस्तो लाग्छ। विष्णुमायाले जम्मै हिंसा नै सहनु पर्यो। छायादेवीमा अलिक क्रान्ति चेत पलायो, छायादेवीबाट सुरु भएको छ। त्यहाँबाट आएर नीलाञ्जनामा आउँदा त निकै विकसित भइसकेको छ। म त यति भावुक भएँ, मेरो स्वभाव त्यो छ, मैले अघि भने, मैले छोरीको नाम पनि नबाटै नवतिता छ, होइन नाम परिवर्तन गरिदिने, नीलाञ्जना भनिदिएँ मैले घरमा। अनि म्याडमले नीलाञ्जना पनि राम्रो नाम छ भने नि, बाबुको नाम नीलाञ्जन, नानीको नाम नीलाञ्जना, अब जन्मदर्ता परिवर्तन गर्न मिल्छ भने गर्ने। म कता कता भावुक भएँ। अनि पढ्दैछु, अनि त्यसले छुँदै गयो। नीलाञ्जनाको जुन क्रान्ति हो यति मन पर्यो मलाई। वास्तवमा त्यहाँ मातृत्वले जुन जितेको छ नि, त्यो मलाई असाध्यै मन परेको, किताबभित्रको सबभन्दा सुन्दर पक्ष नै त्यो लाग्यो मलाई। मातृत्वले त्यहाँ जित्या छ। एउटा अभिव्यक्ति छ यहाँ, प्रेमी खुसी पार्न सन्तानको हत्या र कसरी हुन सक्छ र आमा भन्ने जुन छ, नीलाञ्जनाले प्रेमीलाई मुक्का हानेर त्यहाँ छोडेर म तिमीलाई छोडेर म मातृत्व स्वीकार गर्छु भनेको कुरा यो गजब लाग्यो मलाई। असाध्यै किताबभरिको सुन्दर पक्ष मलाई लागेको चाहिँ त्यो हो, एउटा नारीले मातृत्व त्यागेको दिन चाहिँ संसार सकिन्छ भन्ने मलाई लाग्छ। एउटा कविताको पङ्क्ति छ, नारीले गर्छन् जननी भई जगतको सिर्जना, कोमलताभित्र लुकेको हुन्छ विवेकको रचना। म यो कुरामा विश्वास गर्ने मान्छे, यो मलाई असाध्यै सुन्दर पक्ष लाग्यो। पढ्दै गएँ अनि अब नीलाञ्जना के हुन्छ होला भन्ने लाग्यो। नीलाञ्जना पाठ सकियो। अन्तिममा एउटा अभिव्यक्ति छ सकिँदै गर्दा, मैले म भित्रको ढोका खोल्नु छ, आफैभित्र यात्रा गर्नु छ भनेर नीलाञ्जना पहिलो खण्ड सकिन्छ। ए सकिएछ, पहिलो खण्ड सकिएछ, अब दोस्रो खण्ड एकछिनी अर्को कुनै पात्र होला भन्ने लाग्यो। केही दिन फेरि म त्यहाँ पनि रोकिएँ, पढौँला नि त अब यो पहिलो पाठ सकियो, यो रमाइलो रहेछ, एउटा उपन्यास सके जस्तै अनुभूति भयो मलाई। अझ एक दुई दिनपछि होइन अब यो भ्याएर मैले अर्को किताब पढ्नु छ, मैले यो भ्याउँछु भने फेरि सुरु गरेँ। मैले अब कसरी म भित्र के कुरा के मनस्थिति बनिसकेको छ भने, माथि उठेर सोच, भित्र पसेर हेर। आध्यात्मिक एउटा चिन्तन छ यो, मेरा परम पूजनीय गुरुदेवको मार्गदर्शन हो हाम्रा लागि। माथि उठेर सोच, भित्र पसेर हेर। अब मैले त्यो कुरा म भित्र विकास भइसकेको छ। अब त्यसपछि एकछिन पढ्दै गर्दा म त पुरै अध्यात्ममा डुबेँ। अहिलेसम्म भौतिक विज्ञान छ, अब अध्यात्म विज्ञान, त्यसमा पनि योग विज्ञान कहाँबाट सुरु हुन्छ त भन्दा सायद यो भौतिक विज्ञानले पनि भन्नुपर्छ। यसमा आयुर्वेदमा चाहिँ यो छ जस्तो मलाई लाग्छ। मैले अलिअलि पढे बुझेअनुसार हाम्रो शरीरमा हुने 72,000 नाडीमध्ये इडा, पिङ्गला, सुषुम्ना यी महत्त्वपूर्ण हुन्। तिनमा पनि इडा र पिङ्गला चाहिँ हाम्रो नाकको दुईटा प्वालसँग जोडिन्छन् र सुषुम्ना चाहिँ मेरुदण्डको सबभन्दा तलको भागबाट माथि उठेर सहस्रसार चक्र मस्तिष्कसम्म जोडिन्छ। अनि ती चक्रमा कुण्डलिनीले जुन यात्रा गर्छ, कुण्डलिनी शक्तिले, त्यो यात्रा चाहिँ यक्षिणीको हो भन्ने मलाई त्यो अनुभूति हुन्छ। र अर्को कुरा मैले के बुझेँ भने नीलाञ्जना नै हुन्। नीलाञ्जना चाहिँ यो भोगको मार्गमा छन्। मान्छेको जीवनका दुईटा बाटा छन्, एउटा भोग, एउटा योग। भोगको बाटोमा हुँदै गर्दा उनी नीलाञ्जना हुन्। जब उनी गुरु शरणागति भइन्, उनी यक्षिणी भइन्। अब उनी आध्यात्मिक यात्रामा छिन्।
र उनीभित्र जुन जागृत शक्ति छ नि, ठाउँ ठाउँमा विकसित हुँदै जान्छ, विकसित हुँदै जान्छ। कसरी विकसित हुँदै जान्छ, त्यो कसरी सम्भव छ भने त्यो 100% सम्भव छ। त्यो सम्भव हुनुको कारण हामीभित्र रहेको कुण्डलिनी शक्ति नै हो। त्यो जब जागृत हुँदै जान्छ, हुँदै जान्छ, जब हामीभित्रका ती चक्रहरू मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध, आज्ञाचक्र हुँदै सहस्रार चक्र त्यसले भेदन गर्छ। मान्छेमा गुरुत्वाकर्षण बलको प्रभाव पनि नपर्न सक्छ भन्ने मैले योग विज्ञानमा पढेको छु। खप्तड बाबाको योग विज्ञानमा यो कुरा प्रष्ट छ।
धन्यवाद सरलाई। सरले धेरै अलिकति भावुक तरिकाले आध्यात्मिकता, दार्शनिकता जोडेर अलिकति गहिराइमा लिएर जानुभयो। अब एकछिन फरक कुरा पनि गर्नुपर्ने भयो। सूर्यप्रकाश दाईलाई म सोध्न चाहन्छु कि जुन यो दाईले चाहिँ धेरै निलञ्जना खण्डमा इन्जोय गरेँ भन्नुभयो, उहाँले फेरि यक्षिणी खण्डमा चाहिँ म इन्जोय गरेँ भनेर अलिकति दार्शनिक र आध्यात्मिक एङ्गलबाट पनि आफ्ना कुराहरू केही चाहिँ के अरे प्रुफ गर्नुभयो। म पनि धेरै हदसम्म चाहिँ के अरे नरेन्द्र सरसँग केही सहमत छु। मैले पढ्दा पनि त्यो भेटेँ। अहिले चाहिँ हामी जुन यो परिवारमा पारिवारिक सत्ता, सामाजिक सत्ता, राजनीतिक सत्ता, यो जति पनि सत्ताहरू छन् नि, ती सत्ताहरूले गरेको सायद स्त्रीको होस् कि पुरुषकै होस् कि कुनै पनि लिङ्गको के, सबै प्रकारका लिङ्गहरूको LGBTIQ होइन, कुनै पनि प्रकारका आधारमा गरिने लैङ्गिक विभेद, त्यो पुरुषको पनि हो है, महिलाको मात्र कुरा गरिरहेको छैन। ती विभेदहरूबाट हामी मुक्त चाहनको लागि चाहिँ यो पारिवारिक सत्तामा, सामाजिक सत्तामा, यो राजनीतिक सत्तामा अवाक भएपछि के यो वैकल्पिक मार्गमा लागेकी हुन्? तपाईँको हेराइले चाहिँ यसलाई के भन्छ? हजुरको हेराइमा चाहिँ कसको विद्रोह, कसको सङ्घर्ष, कसको त्याग र प्राप्ति सबैभन्दा ठुलो लाग्यो ती पात्रहरू चार पुस्ताका महिलाहरूमध्ये चाहिँ?
अब निश्चय नै छायादेवीको सङ्घर्ष ठुलो छ, होइन? मेरो नजरमा, किनभने म अलिकति यथार्थवादी नजर म राख्छु, दृष्टि राख्छु भनेर मैले भनिसकेँ। त्यो भएको हुनाले विष्णुमाया, छायादेवीकी आमा विष्णुमाया त अब गाउँमै भइन्, अब त्यो त्यति बेलाको परिवेश होइन। अब छायादेवीको जन्म नै 1988 सालमा भएको छ। भनेपछि अब आमा त्योभन्दा अगाडि भइन्, 5 वर्षमा बिहे भएको, 15 वर्षको पुरुषसँग भनेको छ। बिहे भएपछि लोग्ने बनारस पढ्न गएर पण्डित भएर आएपछि पण्डितनी बजै भएर बसिछन्। विष्णुमायाको कुरा गरेको मैले। विष्णुमायाको त्यहाँ सङ्घर्ष देखिँदैन, होइन? सामान्य पीडा देखिन्छ। त्यति बेलाको समाजमा महिलालाई हेर्ने दृष्टिकोण देखिन्छ, उनको भुक्तमान देखिन्छ, तर त्यहाँ सङ्घर्ष त्यस्तो देखिँदैन। अनि जब छायादेवीमा कथा आइपुग्छ, छायादेवीको जन्म हुन्छ, छायादेवी काठमाडौँ आउँछिन्, होइन, कामको खोजीमा। अब काठमाडौँ आइसकेपछि उनको सङ्घर्ष सुरु हुन्छ। उनी घरेलु कामदारको रूपमा काम गर्छिन्। अनेक त्यहाँ सङ्घर्ष देखाएको, जुन आम एकदमै निम्न मध्यमवर्गीय परिवार अथवा निम्नवर्गीय परिवारको सङ्घर्ष जुन हुन्छ, त्यो सङ्घर्ष त्यहाँ देखाइएको छ। र सबभन्दा राम्रो कुरा के छ भने उनले आफूले सङ्घर्ष गरेर सन्तानको लागि, निलाञ्जनाको लागि उनलाई पढाउने काम गरेकी छन्, होइन? पढाउने काम गरेकी छन्। त्यस बिचमा उनी त्यो आन्द्रा भुँडी सफा गर्ने जस्तो काम, अब अनेक त्यहाँ सङ्घर्ष छ। त्यो एकदमै वास्तविक चित्रहरू आउँछ कि, होइन, यथार्थवादी कथा त्यहाँ देखिन्छ। त्यो भएर पनि मलाई चाहिँ बढी सङ्घर्षशील पात्र छायादेवी नै हुन् भन्ने लाग्छ। अब छायादेवीकी छोरी निलाञ्जना, होइन? अब निलाञ्जना जुन पछि गएर यक्षिणी हुन्छन्, एउटा आध्यात्मिक शक्ति प्राप्त गरेर। अनि अब त्यहाँनिर मलाई अलिकति अप्ठ्यारो भएको कुरा चाहिँ के हो भन्दाखेरि, निलाञ्जना जब यक्षिणी हुन्छन्, त्यो यक्षिणी भएको कुरा पनि कहिले सपना जस्तो, कहिले विपना जस्तो, कहिले यथार्थ जस्तो, कहिले भ्रम जस्तो प्रष्ट छैन, होइन? त्यो पशुपतिनाथ मन्दिर परिसरमा त्यो कुनै, होइन, तान्त्रिकहरूको उसमा उनी जसरी पुग्छिन्, मैले खालि यो यथार्थवादी हिसाबले खोजेको कि, जस्तो हामी होटलमा गएर चिया खानु पऱ्यो भने चिया त्यहाँ पाक्नु पऱ्यो, गिलासमा हालेर ल्याउनु पऱ्यो, हामीले समातेर खाइन्छ नि त। त्यो सबै आफ्नो अनुभूतिले पुष्टि भएको कुरा हुन्छ, त्यो यथार्थ भयो, होइन? अब काल्पनिकै हिसाबले पनि अब त्यो यक्षिणीमा परिवर्तित जुन भएको छ, होइन? निलाञ्जना र यक्षिणी एउटै पात्र हो। निलाञ्जना यक्षिणी बन्ने प्रक्रिया जुन छ नि, त्यो प्रक्रिया चाहिँ के हो, होइन? उनी ट्रान्सफर्मेसन, होइन, मेटामर्फोसिसमा जस्तै ट्रान्सफर्मेसन, त्यो चाहिँ, त्यो प्रक्रिया चाहिँ के हो त? त्यो सपनामै कुनै अदृश्य शक्ति प्राप्त गरेर उनी निलाञ्जनाबाट यक्षिणी भइन् कि, अथवा उनले त्यो आध्यात्मिक साधना गरेर त्यो भइन् कि, किन भन्दा त्यहाँ बिचबिचमा चाहिँ त्यो फेरि सपनाबाट झल्यास्स भए जस्तो देखाइएको छ कि, होइन? उनले साधना गरेको पनि देखाइएको छैन फेरि। अब त्यो चाहिँ अलिकति प्रष्ट
छैन। ठिक छ, यसको उत्तर चाहिँ पाठकज्यूहरूले सबैले अब यो किताब पढेर आफूले आफआफ्नो अर्थ लाउनुहुनेछ। यसलाई एकछिन हामी रोक्दै, उसो भए यो उपन्यासमा चाहिँ पुरुष पात्रहरूको उपस्थिति प्रेममा, सम्बन्धमा, सम्बन्धका आयाम र प्रेमका आयाममा, सामाजिक सांस्कृतिक रूपान्तरणको सहकार्यमा, सहअस्तित्वमा चाहिँ पुरुष पात्रहरूको उपस्थिति चाहिँ कस्तो छ, कस्तो पाउनु भएको छ नरेन्द्र सरले?
मैले पुरुष पात्रहरूको उपस्थिति अलि पातलो पाएँ र यो परिवर्तनमा जुन सकारात्मक भूमिका हुनुपर्ने हो, त्यो सकारात्मक भूमिका भएको पात्र मैले खासै भेटिनँ। मलाई यस्तो पनि भयो कि म पढ्दै गएँ, जम्मै महिलाको प्रसङ्ग छ, पुरुष पनि कतै कतै जोडिएका छन्, होइन, तर खलनायकको रूपमा प्राय। अनि बिचमा आइसकेपछि त महिलाको प्रसङ्ग मात्र छ। अनि मलाई लाग्यो के भने, मेरो एउटा जिज्ञासा पनि छ आदरणीय लेखकज्यूसँग, महिला र पुरुष दुईटा ऊर्जा भन्छु म, निरपेक्ष हुन् कि सापेक्ष हुन्? मलाई त सापेक्ष हुन् जस्तो लाग्छ। अन्तिममा गएर महिलाले जुन संसार सिर्जना गर्ने कुरा, एउटा महिला राज्य भनौँ न, त्यो परिकल्पना गरिएको छ। त्यसलाई मैले जस्तै मान्छे बर्माका मानसपुत्र भनेर भनिएको छ, मानसपुत्रको परिकल्पना पहिल्यै गरिएको छ, यो सम्भव होला भन्ने मैले त्यसरी बुझेँ। तर महिला र पुरुष निरपेक्ष त हुन सक्दैनन् भन्ने मलाई भित्रदेखि त्यो लागिरह्यो। मैले त्यहाँ पनि एकछिन रोकेँ। रोकेपछि मलाई यतिसम्म भयो कि होइन, अब उहाँको लेखाइ चाहिँ मैले अब अर्कोचोटि पढ्न हुन्न भन्नेसम्म मलाई लाग्यो। तर पनि मैले भ्याउनुपर्छ भनेर पढेँ। पढ्दै गएर त्यहाँ वीर्यवानको उपस्थिति हुन्छ। पछि ए बल्ल यहाँ चाहिँ अब यो एउटा सकारात्मक कुरा चाहिँ यो आयो, किनकि महिला भएको ठाउँमा पुरुष, पुरुष भएको ठाउँमा महिला पनि हुन्छ। त्यो यहाँ महिला शरीर होइनन्, विचार हुन् भन्ने कुरा पनि छ। पुरुष पनि त्यो ऊर्जा हो। कहिलेकाहीँ बुवामा पनि आमाको गुण स्वभाव देख्न सकिन्छ, आमामा बुवाको स्वभाव देख्न सकिन्छ। यसर्थ यो कृतिमा मैले पुरुषको सहभागिता, पुरुष पात्रको सहभागिता अन्तिममा वीर्यवान आइसकेपछि चाहिँ एउटा नायकको रूपमा त्यहाँ फेला पार्छु, तर अगाडि चाहिँ जम्मै पुरुषहरू खलनायककै रूपमा र कमजोर पात्रको रूपमा, अझै असाध्यै कमजोर पात्रको रूपमा त्यहाँ उभ्याइएको मैले त्यो महसुस
गरेँ। धन्यवाद। उपन्यासमा
यसमा अलिकति मैले भने, होइन, त्यो अगाडिको खण्डमा फेरि छ, जस्तो अव्य छ नि त, होइन, कति सहयोगी छ, कति सहृदयी छ, होइन, छन् पात्रहरू, तर पछाडि गएपछि चाहिँ अलिकति चेपिएको चेपिएको जस्तो पातलो पातलो त्यो चाहिँ छ।
अघिल्लो खण्डमा चाहिँ अव्य जुन चाहिँ, के अरे, आख्य र अव्य चाहिँ जुन त्यो स्कुलको साथी, क्लासमेटको साथीसँग चाहिँ असाध्यै मिठो प्रेम, कक्षाका साथीहरू बिचमा हामीले अहिलेसम्म पढ्दै आएका उपन्यासहरूमा चाहिँ पुरुष पात्रले स्त्री पात्रको प्रणय प्रसङ्ग चाहिँ वर्णन गरेको, होइन, अब विभिन्न शारीरिक बनावटदेखि लिएर प्रणय प्रसङ्गको वर्णन गरेको उपन्यास पढ्दै आएकोमा मैले भेटेको नयाँ स्वाद चाहिँ यहाँ स्त्री पात्रले पुरुष प्रणयको, उसको शारीरिक सुगठनको, उसको शारीरिक संरचनामा मोहित भएको, पुरुष पात्रको शारीरिक, मानसिक, भावात्मक जुन एउटा बनावट, संरचना, विचार, भावनामा चाहिँ एकदमै मोहित भएको स्त्री पात्र, स्त्री पात्र प्रेममा परेको, स्त्री पात्र बलशाली भएको, प्रेममा हस्तक्षेप गरेको, पुरुषको प्रेममा चाहिँ एकदमै विलीन भएको भन्ने अनुभूतिका केही लाइनहरू चाहिँ आख्य र अव्यको प्रेममा भेटेँ। र अनि त्यसपछि एकपटक त तपाईँहरूले भने जस्तै युवा साधु हराउँछन्, युवा साधु हराउँदा मलाई पनि पिर पर्यो कि त्यो युवा साधु चाहिँ आइदिइरहे हुन्थ्यो भनेर। एकक्षणी भइसकेपछि पनि अव्य र आख्यको रूप लिएर, होइन, एउटा रूप लिएर, सोच लिएर चाहिँ युवा साथी चाहिँ जुन आइरहेका छन्, अनि पछि निलञ्जनाको यात्रामा पनि आइरहेका छन्, युवा साधुले चाहिँ उनको अन्तिम यात्रासम्म पनि एउटा, के अरे, बलियो प्रेम र पुरुषको पात्रको रूपमा चाहिँ वर्णन गरेको चाहिँ त्यहाँ मैले भेटेको थिएँ। अब यहाँहरूले चाहिँ त्यो भेट्नु भएको रहेछ। अब हाम्रा आफ्ना दृष्टिकोण र हेराइहरू अभियसली पनि हुन्छन्। र यो उपन्यासमा एउटा फरक तरिकाले उठाइएको एउटा इस्यु चाहिँ महिनावारी।
महिनावारी रजस्वला शक्ति, रजवतीको झन्डाका कुराहरू, अनि पाठेघरलाई स्त्रीको जुन गर्भाशयलाई पाठेघरलाई शक्तिको रूपमा लिएको, एउटी गर्भिणी महिलाले हाम्रो आम समाजमा त एउटा सामान्य गरुङ्गो सामान उठाउन, यताउता सार्न, बिदा लिन अनेक कुराहरूको बहाना बनाइरहेको अवस्थामा एउटी गर्भिणी महिलाले गर्भमा सबै कुरा त्यागेर एउटा युग सिर्जना गर्न, एउटा सिफ्ट हुन, प्याराडाइम सिफ्ट हुन, एउटा सृष्टिको संरचना सिर्जना गर्न एउटा हिँडेको जुन यात्रा छ नि, यसलाई चाहिँ यहाँहरूले चाहिँ कसरी हेर्नु भएको छ? हजुर।
त्यो अब यसमा चाहिँ यो महायुगको एउटा सुन्दर पक्ष भनौँ या चाहिँ बलियो पक्ष भनौँ, त्यो चाहिँ स्त्री शक्तिलाई साँच्चै नै बलियो देखाइएको छ होइन। अब यो त आख्यान हो, आख्यानमा त हामी गर्न सक्छौँ नि त होइन। अब मैले सीमाजीलाई भन्दा यहाँ अगाडि नै हुनुहुन्छ होइन, अब मैले यो किताब लेखेको हुन्थेँ भने अगाडिको पार्ट चाहिँ त्यस्तै हुन्थ्यो, त्यतिको सशक्त नहुन्थ्यो होला अथवा त्यही रूपमा हुन्थ्यो, यथार्थवादी धारमै हुन्थ्यो। र पछाडिको चाहिँ कहिलेकाहीँ मेरो दिमागमा आउँछ कि भूपेनजी, यो विश्वमा अनेक देशमा अनेक चाहिँ यो सुपर हिरोजका, सुपर हिरोइनका कथाहरू छन् होइन। हिमानदेखि लिएर अब के के इन्डियामा नि क्रिस भन्ने फिल्मकै 3टा सिरियल त्यो सिक्वेलहरू बन्यो होइन। अनि त्यो बालवीर भनेर बच्चाहरू सुपर हिरोहरू त्यस्तो टाइपको हुन्छ नि फ्यान्टासी, त्यो त्यस्तो बनेको छ। तर हामी नेपाली साहित्यमा पनि, सिनेमामा त मलाई थाहा नै छैन होइन, टेलिसिरियलहरू पनि छैन, नेपाली साहित्यमा नि मैले त्यस्तो पढ्नु पाएको छैन। त्यो अभाव चाहिँ म पूर्ति गरौँ कि गरौँ कि भनेर कहिलेकाहीँ चाहिँ कल्पना हुन्छ नि, त्यस्तो हुन्छ क्या कहिलेकाहीँ। र यदि मैले यो कथामा लेखाएको भए चाहिँ सायद त्यो सुपर हिरोइन चाहिँ मैले यक्षिणी बनाउनुभन्दा सुपर हिरोइन होइन, ऊ वैज्ञानिक शक्तिहरूले चाहिँ शक्तिशाली भएको होइन, ऊ चाहेमा उड्न सक्ने, चाहेमा ठाउँको ठाउँ कहाँ पुग्ने होइन, त्यो बलवान पनि त्यस्तै होइन, अनि त्यस्तै मारधाड गरेर चाहिँ पुरुषहरूलाई तहलाएर मातृसत्ता चाहिँ ल्याएको खालको त्यो खालको लेख्थेँ होला है मैले चाहिँ।
उसो भएदेखि यो उपन्यासले उठाएको जुन अति परिकल्पना, स्वैर कल्पनाले जुन उठाउन खोजेको जुन आवाज छ, त्यसले चाहिँ सामाजिक न्याय, सामाजिक यथार्थ र हाम्रो सामाजिक सांस्कृतिक रूपान्तरणलाई साथ दिन सक्दैन भन्ने मत हो यहाँको?
होइन होइन, निश्चय नै त्यो होइन। यसले त तपाईँले भन्नुभएका कुराहरू जुन छन् नि होइन, अहिलेसम्म हाम्रो यो जे भने नि पुरुष प्रधान समाज होइन, पितृसत्तात्मक समाज र एउटा बालक जन्मदैदेखि उसको सोचाइ धारणा त्यो समाज, परिवार, परिवेशले अर्कै बनाइदिन्छ। पछि ऊ आफ्नो अध्ययनले स्वाध्ययनले ऊ परिवर्तित होला, तर जन्मदै उसको घरको वातावरण, समाजको वातावरण, देशको वातावरण जुन छ त्यो एकदमै प्रभावित पार्छ, त्यसले नपार्ने होइन होइन। र एउटा छोरी जन्मिँदाखेरि ऊ हुर्किँदाखेरिको पारिवारिक वातावरण, सामाजिक वातावरण होइन, राष्ट्रिय परिवेश, त्यसले असर पार्छ। र त्यो जुन छ त्यो हाम्रो विद्यमान छ अहिले त्यो अवस्था, त्योमाथि त ठुलो प्रश्न छ नि त यहाँ त होइन। यसले त ठुलो प्रश्न गरेको छ, यहाँ त विद्रोह नै खडा गरेको छ होइन। भने हामी स्त्री शक्ति मिलेर हामी स्त्री संसार एउटा संसारमा त पुरुष पनि हुने भयो होइन, त्यो दुइटै चाहियो। फेरि अब सहअस्तित्वको कुरा त हराउने कुरा भएन त्यो। तर अब स्त्री शक्ति अगाडि आयो भने तिमीहरूको यो चाहिँ पुरुष सत्ता ध्वस्त हुन्छ है। स्त्री शक्तिले चाहिँ चाह्यो भने अघि भने जस्तो गर्भमा बच्चा भए पनि नयाँ संसारको यात्रामा चाहिँ हिँड्न सक्छ, कति जतिसुकै ठुलो कष्ट पनि उठाउन सक्छ, जे पनि गर्न सक्छ भन्ने खालको त्यो खालको प्रभाव चाहिँ छोड्छ होइन। मैले खालि यो संरचनाको कुरामा मात्रै कुरा गरेँ।
धन्यवाद सरलाई। नरेन्द्र सर, यो उपन्यासमा जुन अब महिलाहरू आध्यात्मिक यात्रामा हिँडेर जोगिनी, योगिनी, भिक्षुणी भएपछि जैविक उत्पादनको कुरा, सृष्टिको निरन्तरताको कुरालाई प्रश्न उठ्छ कि भन्ने कुराहरू जस्तो प्रसङ्गहरू पनि कोही कोही पाठकबाट अभिमतहरू आइरहेका छन्। तर लेखकले अत्यन्तै संवेदनशील भएर अत्यन्तै नियोजितै तरिकाले, अत्यन्तै सुरक्षित तरिकाले, सेफ ल्यान्डिङ तरिकाले त्यो यो नियोगको माध्यमबाट यो यौन के अरे त्यो सम्पर्क होइन कि नियोग र अर्को एउटा वर्ड छ, नियोग र के छ, सम्भोग, सम्भोग होइन कि नियोग हो भनेर नियोग र सम्भोगको प्रसङ्गलाई लिएर आइएको। अनि यता निलञ्जना गर्भवती हुँदाखेरिमा चाहिँ आखे अब्बे र युवा साधु, आखे र अब्बे त एउटै नाम भयो, अब स्टुडेन्ट के अरे विद्यार्थीकालीन चाहिँ साथी र पछिको प्रेमी साथी भयो। युवा साधु र आखे र अब्बे बिचको जुन चाहिँ युवा साधु र आखे अब्बे बिचको जुन एउटा डिस्टेन्स छ नि, त्यहाँ चाहिँ कसरी उनी चाहिँ गर्भवती भइन् भन्ने खालको एउटा शङ्कास्पद अवस्था त्यहाँ सिर्जना हुन्छ नि, यसलाई चाहिँ यहाँले चाहिँ कसरी हेर्नु भएको छ? अहिले अर्को कुरा पनि मैले जोड्न चाहेँ, अहिले कोरियामा, जापानमा, धेरै देशहरूमा अहिले no sex, no marriage, no date भन्ने खालको एउटा अवस्था पनि चलिरहेछ। एकातिर हाम्रा छोरीहरू, हाम्रा नानीहरूले no sex, no marriage, no date भनेर एउटा चाहिँ फरक खालको मुभमेन्ट गर्दै जाने, अर्कोतिर एलजिबिटिआईको मुभमेन्ट चल्दै जाने, अर्कोतिर चाहिँ हामीलाई सामाजिक सांस्कृतिक नैराश्यता हुँदै जाने, होइन? त्यसपछि अहिले हामीले पढ्दै आएका उपन्यासहरू, अस्ति भर्खरै हामीले पढेको इभन निष्प्रभ सजीको याली उपन्यासमा पनि मैले मेरो बुवा र भाइ बाहेक अरू पुरुषलाई पुरुष एकदमै हिंस्रक मान्छु भनेर त्यहाँ उठाएको छ कि मुद्दा। यस्तो परिवेशमा चाहिँ अब स्त्रीहरूको, स्त्री पुरुषको सहअस्तित्व, प्रेम र सम्बन्धको सहअस्तित्व, लैङ्गिक सम्बन्धको सहअस्तित्व चाहिँ कसरी अगाडि जान्छ?
अब पहिलो म्यामको प्रश्न छ, योगिनी बन्ने प्रसङ्ग। योग र सन्यास बेग्लै कुरा हुन्। गृहस्थी जीवनबाट सन्यास लिएपछि ऊ सन्यासी बन्यो, उसको मार्ग फरक हुन्छ। योगी त मान्छे जन्मजात नै योगी हो। हामीले जे जे कर्म गरिरहेका छौँ यो पनि एक प्रकारको योग हो। यसर्थ योगिनी हुँदैमा, कोही योगी हुँदैमा संसारको अस्तित्व नै विलय हुन्छ भन्ने कुरा त्यसमा मैले विश्वास गर्दिनँ, मेरो त्यो धारणा हो। अनि त्यसपछि अब यहाँ सहअस्तित्वको कुरा जुन छ, पछिल्लो खण्डमा मैले त्यो पढ्दै गर्दा मैले धेरै वर्ष अगाडि पढेको सुम्निमा उपन्यासको याद आयो। त्यो पढ्दै गर्दा ट्याक्क म त्यो घटना सम्झेँ। सुम्निमा उपन्यासमा सोमदत्त र पुलोमा दुईटा पात्र हुन्छन्, म नाम बिर्सिनँ भने धेरै वर्ष अगाडि पढेँ। सोमदत्त र पुलोमा, अनि उनीहरूको सम्बन्ध हुँदै गर्दा कति वर्षसम्म सन्तान जन्मेको हुँदैन, तर पछि उनीहरू बिचको सम्पर्कमा एउटा किराँत युवक अनि सुम्निमा उनीहरू आउँछन्, तिनीहरू मानसिक रूपमा आउँछन्, तर त्यहाँ पछि सन्तानमा ट्याक्क त्यही प्रभाव परेको हुन्छ। सायद यही हो, यही प्रयोग हो कि भन्ने लागेर मैले त्यति त्यसमा चाहिँ म गहिराइमा, मानसिक रूपमा त्यो गहिराइमा गइनँ, ट्याक्क त्यसले त्यो सुम्निमाको कथाले यो कथालाई मलाई यो कथालाई ट्याक्क छोप दियो, यही होला नि त भन्ने लागेर यो सम्भव छ भन्ने यति मैले बुझेको।
हाम्रो महाभारतमा कुन्ती पुत्र कर्णको कुरा छ, भीमको कुरा छ, यी कुराहरूसँग पनि यसको केही टाइअप?
म्यामले यो प्रसङ्ग निकाल्नु हो। मेरो एउटा जिज्ञासा पनि छ आदरणीय लेखकज्यूसँग यही विषयमा। जस्तै मैले कसरी पाउँछु भने यक्षिणीलाई चाहिँ मैले द्रौपदीको अर्को रूप पाउँछु कि हिंसा भएको। यो त महायुग पढ्दैछु म। मैले युग पढ्दै गर्दा द्वापर युगमा द्रौपदीमाथि जुन हिंसा भयो त्यो हिंसाको निरन्तरता हो नि त यो नीलाञ्जनासम्म। अनि नीलाञ्जनालाई चाहिँ अहिले न्याय दिइएको छ, उनले न्याय पाइन्, उनी यक्षिणी भएपछि उनले एउटा संसार निर्माण गरिन्, उनले न्याय पाइन्। तर अव्य जुन छ नि, अव्य चाहिँ कर्णको प्रतिनिधि पात्र हो। त्यतिखेर कर्ण अपेक्षित थियो, अहिले अव्य अपेक्षित छ। तर बिचरा अव्यमाथि किन यति अन्याय गर्नुभएको होला, अव्यलाई किन न्याय दिनु भएन होला भन्ने चाहिँ मेरो यो जिज्ञासा छ। अव्यले पनि न्याय पाउनु पर्थ्यो। जसरी नीलाञ्जनाको त एउटा संसार सिर्जना भयो, अब अव्यको लागि कसलाई सिर्जना गर्ने, या कुनै पुरुष लेखकले लेख्ने हो कि उहाँले नै यसको बारेमा के सोच्नु भएको छ कि भन्ने यो चाहिँ मेरो जिज्ञासा छ।
धन्यवाद। सूर्यप्रकाश दाई, यो उपन्यासमा केही अहिले इको फेमिनिजमको कुरा पनि चलिरहेछ, इकोलोजी कि पर्यावरणलाई र स्त्री तन्त्रको यात्रालाई, अब यो सङ्घीयताको लोकतन्त्रको चरम छ, यहाँ त स्त्री तन्त्रकै परिकल्पना गरेको छ। स्त्री तन्त्रलाई र पर्यावरण तन्त्रलाई सँगसँगै लिएर गएको अवस्था नि पाउन सकिन्छ। अनि कता कता यो उपन्यास पढ्दै जाँदा अहिले हाम्रो चरम यो भ्रष्टाचार, यो व्यथितिको विरुद्ध हामी लडिरहेछौँ, यसमा सदाचारिता, इमान्दारिता, सङ्ग्रहवादभन्दा पर जाने, मेटेरियलिस्टिक वर्ल्डभन्दा पर गएर हामीले जुगाडवादबाट, प्रकृतिको यात्राबाट, प्राकृतिक अस्त्र र शस्त्रबाट पनि उन्मुक्ति प्राप्त गर्न सक्छौँ भन्ने खालको कुरा गरिरहेछ। यसमा चाहिँ दाईको पर्सपेक्टिभ, यसको दृष्टिकोण कस्तो रह्यो?
अब यसमा चाहिँ अब कस्तो भने अब त्यहाँ जे छ त्यसमा त हामीले केही हस्तक्षेप गर्ने कुरा भएन। पाठकको हिसाबले, लेखकले आफ्नो हिसाबले त्यहाँ स्थापित गरिसकेपछि त्यो भइहाल्यो। अब त्यो कुन रूपमा आएको छ भनेर हामीले विश्लेषण मात्रै गर्ने हो, होइन। अब त्यो हेर्दाखेरि लेखकमा पर्यावरणीय चेत एकदम मजासँग आएको देखिन्छ। उहाँले त्यो यसको अन्त्य त कहाँ लगेर गर्नुभएको छ भने हिमालको फेदीमा पुर्याउनु भएको छ नि त। त्यो खोला तार्दै होइन, बुढाबुढी कहाँ माछा पोलेर खाएर के के गर्दै खोला तार्दै, अनि ढुङ्गाहरू त्यो एउटा पहाडी भूभागको त्यो परिकल्पनामा त्यो पहाडी भूभागलाई पनि कोर्दै अनि त्यो हिमालको यात्रा होइन, हिमालतिरको यात्रा। अनि उहाँले हिमाल फोहोर भएकोमा अलिकति चिन्ता पनि व्यक्त गर्नुभएको छ त्यहाँ पात्रहरू मार्फत, होइन। भने त्यो भनेको त उहाँमा त पर्यावरणीय चेत त पर्याप्त रूपमा आएको छ, खोलाहरू त्यहाँ छन्, अनि त्यो हिमाल फोहोर भएको प्रति चिन्ता जुन छ, होइन। अनि उहाँले त्यो यो महायुगको स्थापनै त्यो चाहिँ हिमालय क्षेत्रमा गर्नुभएको छ कि, अनि त्यसले त त्यो पर्यावरणको कुरा राम्रोसँग आएको।
धन्यवाद। महायुगको पठन पश्चात, महायुग मध्यको उज्यालो पठन पश्चात हिमाली क्षेत्रको यात्रा गर्ने अवस्थासम्म पुर्याउँछ र मैले पनि त्यो यात्रा गर्न भएको थिएँ। र यो उपन्यासले चाहिँ एउटा पात्रलाई चाहिँ इनर इन्जिनियरिङ, भित्री सोचको, शरीरको भित्री यात्रा, विचारको यात्रा, भावनाको यात्रामा पनि अलिकति अगाडि बढाउन कोसिस गरे जस्तो लाग्छ। यसमा चाहिँ हाम्रो नरेन्द्र सरले चाहिँ पाठकलाई ती त्यहाँका पात्रहरूको चाहिँ जुन भित्री यात्रा छ नि, बाहिरी यात्रा भन्दा पनि वैचारिक यात्रामा चाहिँ कस्तो भएको यहाँले चाहिँ महसुस गर्नुभयो?
पात्रहरू निखारिँदै गएका छन्। मैले अघि पनि जुन भने, अघिल्लो भागका पात्रहरू को एउटा जीवन पद्धति समाप्त भइसकेपछि यक्षिणीबाट जुन सुरु हुन्छ, त्यहाँका हरेक पात्रहरू शक्तिशाली बन्दै गएका छन्, उनीहरू निखारिँदै गएका छन्। आखिर परिवर्तन भनेकै त्यही त हो नि। भौतिक रूपमा परिवर्तन भन्दा पनि वैचारिक रूपमा चिन्तनमा परिवर्तन भयो भने वास्तवमा परिवर्तन त्यही हो। त्यही चिन्तनको परिवर्तन, त्यही विचारको परिवर्तनको जगमा नै उहाँले महायुगको सिर्जना गर्न खोज्नुभएको छ। यो पनि एउटा सुन्दर पक्ष लाग्यो मलाई।
हस्, धन्यवाद। अब हामी चाहिँ हाम्रो पाठकीय अन्तर्संवादको अन्तिम अन्तिम चरणमा आइरहेका छौँ। अलिकति लैङ्गिकता, फेमिनिजमको कुराहरूमा पनि अब लैङ्गिकताको, फेमिनिजमका पनि धेरै वेभहरू छन्। कल्याणकारी एप्रोचबाट इम्पावरमेन्ट एप्रोच हुँदै अहिले चाहिँ अब पोस्ट के अरे मोडर्निजमको, उत्तराधुनिकताको फेमिनिजम हुँदै स्युडो फेमिनिजमका कुराहरू पनि धेरै खालका कुराहरू उठिरहेका छन्। के यो उपन्यासले चाहिँ नारीवादकै मात्रै वकालत गरेको हो वा नारीवादभन्दा माथि मानवतावादको केन्द्रित छ यो उपन्यास?
होइन, पहिलो खण्ड त मानवतावादमै केन्द्रित छ है। म यसलाई दुई भागमै हेर्छु क्या। पहिलो खण्ड नीलाञ्जना खण्ड चाहिँ मानवतावादमै केन्द्रित छ, सङ्घर्ष, त्यहाँ सबै कुराहरू, त्यहाँ चाहिँ त्यस्तो नारीवादको गन्ध पनि पाइँदैन, होइन। महिलाका मात्रै कुरा नै छैनन्, पुरुष सहयात्री पात्रहरू पनि छन् र बराबरी रूपमै आएका छन्। र त्यहाँ अब मन्त्री पनि छ, होइन, सामाजिक राजनीतिक कुराहरू पनि अलिअलि छन्, सिंहदरबार जलेको कुरा पनि छ, जनमत सङ्ग्रह भएको एक लाइन भए पनि छ। तर पछि आएपछि त्यो मलाई लागेको कि सीमाजी, त्यो पछि जब आइसकेपछि, होइन, 36 सालमा नीलाञ्जनाको जन्म हुन्छ। 36 सालमा नीलाञ्जनाको जन्म भएपछि त्यो उनको जन्मपछि जनमत सङ्ग्रह हुन्छ, त्यो पनि एक लाइन तपाईँले राख्नु भएको छ। तर त्यसपछि छैन, उनी हुर्कँदै गइन्, 46 सालको आन्दोलन खै त्यहाँ, होइन, उनी चाहिँ कलेज पढ्दै गर्दा सायद बिए पढ्दै थिइन् होला, त्यो 62-63को आन्दोलन खोइ। त्यो चाहिँ मलाई अलिकति मिस भयो कि जस्तो मैले फिल गरेको कुरा कि, किनभने अगाडि अगाडि आइरहेछ फेरि, होइन, अब त्यो मन्त्रीको पहुँचवाला मान्छेको कुराहरू आइरहेछ अगाडि नीलाञ्जना खण्डमा। अनि त्यो 36 सालमा जन्मेको बेलासम्म पनि जनमत सङ्ग्रह भयो देशमा यस्तो भन्ने कुरा नि आइरहेछ, सिंहदरबार जलेकै कुरा नि आइरहेछ, पहिलोपटक जलेको कुरा। भने त्यो त्यसपछि चाहिँ किन हरायो त्यो राजनीतिक कुरो? त्यो सँगसँगै अलिक तान्न पायो भए, एक एक लाइन भयो नि, त्यसले त्यो समयको चाहिँ फ्रेम, टाइम फ्रेम जुन हुन्छ नि, समयको परिधि, त्यसलाई पनि सँगसँगै ल्याउँथ्यो र अझ अझ सहज हुन्थ्यो मान्छेलाई पढ्न, होइन। एउटा कुरा त्यो लागेको। अर्को चाहिँ अब यो 36 सालमा जन्मेको एकजना बालिका, होइन, नीलाञ्जना, ऊ चाहिँ पछि गएर यक्षिणी भइन् र उनैले महायुगको निर्माण गरिन्, होइन, उनकै इनिसिएसन, उनकै नेतृत्वमा त्यो सारा कुराहरू भयो भनेपछि यो त हाम्रै अहिलेको कथा, अहिलेको समय भयो नि त, होइन, अहिलेको समय भयो। यसलाई चाहिँ अलिक पुरानो 200 वर्ष अगाडिको कथा बनाउनु पाए कस्तो हुन्थ्यो जस्तो मलाई लाग्यो है दोस्रो भागमा चाहिँ।
धन्यवाद यहाँलाई आफ्नो विचारको लागि। अब अन्तिम प्रश्न चाहिँ हाम्रो नरेन्द्र सरलाई चाहिँ, यो उपन्यास चाहिँ हामीलाई पढ्दा चाहिँ एउटा एकदम बृहत र सघन साधनाको प्रतिफल हो भन्ने जस्तो फिलिङ हुन्छ, होइन? अब यसमा चाहिँ यो उपन्यासले चाहिँ स्त्री तन्त्रका, स्त्रीका धेरै कुराहरूको चाहिँ एउटा आविष्कार गर्न खोजेको, स्त्री सत्ता, मातृसत्तालाई चाहिँ स्थापित गर्न खोजेको नि एउटा चाहिँ हामीलाई चाहिँ फिलिङ्स हुन्छ पढ्दै गर्दा। यहाँले चाहिँ यसमा भेटेको एकदमै फरक कुरा चाहिँ के हो र लेखकलाई केही प्रश्न छ भने पनि गर्न चाहिँ मैले अनुरोध गरेँ।
मैले मेरा जिज्ञासा त दुईटा जिज्ञासा अघि अनुरोध गरेँ। प्रश्नभन्दा पनि जिज्ञासा, प्रश्न जानिसकेपछि गरिने हो। ती कुराहरू मैले गरेका प्रश्न प्रश्न होइन, जिज्ञासा हुन्। अनि अब यसमा मैले महसुस गरेका कुराहरू, यसको दार्शनिक पक्ष पनि एकदम मलाई गजब लागेको छ। मैले अघि एक दुईवटा पङ्क्तिहरू मैले यहाँ सुनाएँ, त्यो गजब छ। मैले अर्को कुरा भने, भौतिक विज्ञान र अध्यात्म विज्ञानको संयोजन जुन छ त्यो गजबको छ र जीवनको एउटा गन्तव्य जुन देखाइएको छ, आखिर त्यहाँ मानवतावाद पनि झल्किन्छ। र एउटा मेरो अनुरोध चाहिँ मानवतावादभित्र नै नारीवाद आउँछ जस्तो लाग्छ मलाई। यसर्थ मानवतावादमै बढी कलम चलाउने हो कि उहाँको प्रभाव चाहिँ नारीवादमा अलि बढी हो कि भन्ने दोस्रो खण्ड भन्नुभयो नि अघि सरले त्यस।
र केही कुराहरू आफ्ना भएदेखि चाहिँ लेखकज्यूलाई चाहिँ अगाडि राख्न हामी चाहिँ अनुरोध गर्दछौँ। त्यसपछि चाहिँ अनि प्रमुख वक्ताले आफ्ना कुरा राख्नुहुनेछ। प्रमुख वक्ताज्यूलाई र लेखकज्यूलाई चाहिँ मैले अगाडि बोलाउँदछु। धन्यवाद। अब माइक्रोफोन। महायुग पुस्तक आज सम्पूर्ण किताबबाट 600 को मूल्य भइरहेकोमा 550, 700 मूल्य भइरहेकोमा आज 550मा भारी छुटसहित बिक्रीमा छ। महायुगका लेखक सीमा आभासको हस्ताक्षर सहितको महायुग पुस्तक चाहिँ यहाँले लिएर आफ्नो बनाउन सक्नुहुनेछ। यति धेरै मुद्दाहरू, यति धेरै सवालहरू, यति धेरै आयामहरू छ कि म त यो महायुग आफै उपन्यास महायुग जस्तो छ। अनि हाम्रो पठन कुराहरूमा धेरै आयामहरूमा प्रश्न उठाउँदा हामी एकछिन चाहिँ कता सुरु गर्ने, कता नगर्ने, के गर्ने भन्ने कुरा चाहिँ अलमल भए। अब बाँकी रहेका कुराहरू हामी फेरि निरन्तर गर्दै जानेछौँ। अबको पालो चाहिँ आदरणीय लेखक सीमा आभासज्यूको। धन्यवाद।
आज यस कार्यक्रमको उहाँलाई प्रश्न दिने हो, सभापतित्व गरिरहनु भएको अध्यक्षज्यू।
अध्यक्षज्यूलाई पनि म अगाडि आएर अब हाम्रो लेखकज्यूले कुरा राख्नुहुन्छ, प्रमुख वक्ताले कुरा राख्नुहुन्छ, त्यसपछि अध्यक्षज्यूले कार्यक्रम समापन गर्नुहुनेछ। अध्यक्षज्यूलाई पनि अगाडि मञ्चमा आसन गर्नका लागि अनुरोध गर्दछु।
त्यसै गरी आदरणीय एलबी छेत्री सर, त्यसै गरी अगाडि हुनुहुन्छ ईश्वर कँडेलज्यू, भूपिनजी, धनराज गिरीज्यू लगायत यहाँ थुप्रै लेखक साहित्यकारज्यूहरू हुनुहुन्छ। मैले सबैको नाम एक एक गर्ने भन्दा त्यो छेउदेखि यतासम्म सर्लक्कै समेटेँ। तपाईँहरू सबैप्रति आज म चितवनप्रति चाहिँ एकदमै धेरै नतमस्तक छु। अनि यो किताब मैले लेख्दैछु भनेपछि हप्तामा दुईचोटि तिनचोटिसम्म छिटो गर छिटो गर भन्ने उदय सर त्यहाँ हुनुहुन्छ, उहाँ चाहिँ झकझकाइरहनुहुन्थ्यो मलाई। अब म यो तपाईँहरूले जुन खटेर यो कार्यक्रमको जुन आयोजना गर्नुभयो नेपाली लेखक सङ्घले, सामनाले पटक पटक यो किताब छापिने बित्तिकैदेखि यहाँ कार्यक्रम गर्नुपर्छ भन्नुभएको थियो। मैले मेरै आफ्नै व्यक्तिगत कारणले गर्दा त्यो किताबको कार्यक्रम गर्न सकिनँ। अझ यो किताबको विमोचनै हुन पाएन। 27 गते विमोचन थियो। विमोचनको प्रमुख अतिथि त्यो बेला सुशीला कार्कीलाई बनाउने भनेको थियो। 23 र 24 गते जेनजी आन्दोलन भयो। मेरो 28 गते कार्यक्रम थियो। 27 गते सुशीला कार्की प्रधानमन्त्री हुनुभयो। अनि एकजना साथीले भन्दै हुनुहुन्थ्यो, तपाईँको यो किताब पढ्दा ठ्याक्क म सिंहदरबार जलेको ठाउँमा पुगिरहेछु, ठ्याक्कै आज सिंहदरबार जल्यो भनेर भन्नुहुन्थ्यो। अघि मैले त्यो थोरै प्रसङ्ग पनि गरेको थिएँ। त्यसैले त्यो संयोगै संयोगले मैले त्यो कार्यक्रमको यो पुस्तकको विमोचन पनि गर्न पाइनँ। अनि अब मसँग त्यस्तो धेरै भन्ने कुरा पनि केही छैन, किनभने मैले यो किताब लेखेँ, लेखिसकेपछि मैले भन्नै पर्छ भन्ने केही मेरा आफ्नै कुराहरू पुस्तकको पछाडि लेखेँ। त्यसपछि त्यति लेख्दा पनि चित्त बुझेन। ती पात्रहरूलाई बोलाएर पात्रहरूको अनुज्ञा भनेर प्रत्येक पात्रले आफ्ना कुरा पनि भनेका छन्, म यसरी आएको थिएँ, यस्तो थिएँ भनेर। अनि त्यो चाहिँ मैले किन म त्यो थोरै एउटा अनुभूति त्यो चाहिँ सेयर गर्न चाहन्छु। कस्तो भयो भने किताब लेखिसकेपछि चाहिँ म एक खाले त्यो हिप्नोटिजम हुन्छ नि, पात्रहरूले मलाई हिप्नोटाइज गरे जस्तो भइराखेको थियो। यता यता छेउछेउमा हिँडे जस्तो, बोलिराखे जस्तो, आए जस्तो त्यस्तो लागिरहेको थियो। अनि के पनि होला भन्ने मलाई लाग्छ भने अघि हाम्रो नरेन्द्र सर र उहाँ हाम्रो चाहिँ के अरे सूर्यप्रकाश सरको ठ्याक्क त्यो गजब हुन्छ क्या, त्यस्तो अलग अलग ऊ आउँदाखेरि। मलाई चाहिँ कस्तो भएको थियो भने त्यो पात्रहरू चाहिँ त्यो एकदम भावुक र नपत्याउने, म फिक्सन लेख्ने भएकोले फिक्सनमा एकदमै काल्पनिक कुरा बढी हुन्छ, त्यो भएर म त्यो कल्पनाको कतिसम्ममा डुबेकी थिएँ भनेर म थोरै सेयर गर्छु। मैले पाण्डुलिपि बुझाइसकेपछि मलाई भएको अनुभूतिको कुरा, त्यो पात्रहरू चाहिँ काहीँ न काहीँ छन् र ती मसँग कुरा गर्न आए, भेटिए। तपाईँहरू चितवनमा यहाँ हुनुहुन्थ्यो, म चितवन आएँ, बल्ल भेटियो नि त। ठ्याक्कै त्यसै गरी यो पुस्तकका पात्रहरू काहीँ न काहीँ छन्, थिए, त्यो कारणले मेरो चाहिँ उनीहरूसँग भेट भयो र मैले लेखेँ भन्ने मलाई त्यो खालको सम्म भ्रममा म पुगेकी थिएँ। त्यसो हुनाले ती पात्रहरू अघि हामीले त्यो स्वर कल्पनाको कुरा गरिरहँदा त्यो जुन स्थानहरू छन्, म त्यो स्थानमा पुगेको अनुभूति मलाई हुन्थ्यो। अनि त्यही बिचमा रमेश साइन, दिपा र म, रमेश साइन र दिपा उनीहरू बुढाबुढी हुन्, बुढाबुढीको बिचमा म थिएँ। हामी चाहिँ एक हप्ताको लागि लेक गयौँ के भनेको हामी चाहिँ तिम्बुङ गयौँ, त्यहाँ त्यति धेरै मान्छे हिँड्ने त्यो गर्ने बाटो होइन। अनि म र अब म जान्छु एकलट चाहिँ जाउँ हिमालतिर भनेरै गएको थियौँ। त्यो गएर तिम्बुङको छेउमा पुगिसकेपछि मलाई कस्तो भयो भने पानी परिरहेछ अनि ओडा ओडिरहेछौँ, हाम्रो ओडाले चाहिँ सबै हाम्रो त्यो ब्याग पनि भिजिरहेछ। त्यस्तो भुइँमा त्यो ढुङ्गाहरू थिए, हेर्छु कि सबै त्रिलिपि देख्छु ढुङ्गाभरि। अनि दिपालाई, ऐ दिपा यो किताब ढुङ्गाभरि त्रिलिपि देख्छु त भनेको, तपाईँलाई लेक लाग्यो दिदी भन्छ। हेर्नु है, म त्यो अनि त्यसपछि त्यहाँबाट हिँड्छु, त्यो यक्षिणी त्यो बाटो हिँडेको महसुस हुन्छ। म त पहिलोचोटि त्यो जाँदैछु। त्यहाँबाट माथि तिमुङ पोखरी गयौँ, त्यहाँभन्दा माथि अझै केही छ, अब जानुपर्छ, यो त यहाँ यतै योभन्दा अलिकति माथि कतै छ होला जस्तो मलाई त्यो भइरह्यो। त्यसपछि त्यसले पनि मलाई भएन, म रारा गएँ। राराको त्यो मुर्मा टपको जुन माथि छ त्यहाँ पुगेर चारैतिर हेर्छु त मैले त्यो किताबमा तपाईँहरू यदि रारा जानुभयो र मुर्मा टपबाट हेर्नुभयो भने मैले त्यो बेला पाण्डुलिपि सकियो म हिँडेकी थिएँ क्या, ठ्याक्कै त्यो वरिपरिको हिमाल ठ्याक्कै त्यो देखिन्छ क्या, म पुगेकी थिइनँ। त्यसैले त्यो खाले चाहिँ त्यो के भन्नु, त्यो हिप्नोटिजम भन्ने पनि भयो अथवा त्यो कल्पना गर्दा म त्यहाँ पुगेँ जस्तो भान भयो, जस त्यस्तो खाले त्यो चाहिँ हुँदो रहेछ। र अब यी अघि अनि मैले यो भन्नै पर्ने एउटा कुरा छ, मेरो त्यति धेरै छैन भन्ने कुरा, यो तन्त्र मन्त्र र यन्त्रको कुरा चाहिँ कसरी हामीले बिग्रिएछ भने मैले कुरा गर्दा स्त्री तन्त्रको कुरा गरेको। तन्त्र भनेको त हाम्रो शरीर तन्त्र छ नि त, विज्ञान पढेको मान्छेहरूले यो तन्त्र भनेको सिधै विज्ञानसँग जोडिने विषय हो होइन। शरीर तन्त्र जुन छ त्यो शरीर तन्त्र भन्दै नेपालीमा शरीर तन्त्र के अर्ग्यानिक सिस्टम को कुरा हो नि त। तर हामीले तन्त्र भनेको ढ्याङ्ग्रो ठोक्ने धामी मात्रै बुझिरहेका छौँ के, तर त्यो मैले त्यहाँ उठाएको कुरा हो नि त। अब त्यो हामीले आम रूपमा चाहिँ यो तन्त्र मन्त्र यन्त्र जोगीले गर्ने भनेको त्यो होइन। हाम्रो शरीर तन्त्रको बारेमा चाहिँ विज्ञान यो एकदमै वैज्ञानिक कुरा हो। अघि नरेन्द्रजीले त्यो अलिकति कुरा उठाउनु भयो होइन। त्यसैले मैले त्यो स्त्री तन्त्रको कुरा गर्दा अहिले हामी कस्तो हो भने म साथीहरूसँग पनि सबै भनिरहन्छु, म जस्तो फेमिनाइन क्वालिटी के हो त भन्यो भने लिपस्टिक लाउनु, टिका लाउनु, के लाउनु, यसको मतलब यो होइन कि मैले केही लाएकी छुइनँ र म फिमेल होइन, म फिमेलै हो होइन। तर समाजले फेमिनाइन क्वालिटी चाहिँ त्यो हो भनेर बनाइदियो, हाम्रो तन्त्र त्यसरी निर्माण गरिदियो। महिलाहरूले कुनै सामाजिक समारोहमा लिपस्टिक, गाजल यो आदि इत्यादि नलाइकन गयो भने बस्नै सक्दैन के, उसलाई क्वेसन गर्छन् मान्छेले, आज तपाईँ बिरामी हुनुभएको छ, किन केही नगरेको, मिन्स हुनुभएको छ भनेर सोध्छन्। ऊ त्योबाट जोगिन अनिवार्य रूपमा त्यो लगाउँछ र हाम्रो तन्त्रको त्यसरी विकास भयो, अहिले त्यसरी निर्माण भइरहेको छ होइन। त्यसैले त्यो तन्त्रको कुरा मैले त्यो स्त्री तन्त्रको कुरा गरेको, त्योभन्दा अलग कुरा जुन समाजले अहिले हामीलाई भनिरहेछ त्योभन्दा अलग केही हामी अझै छौँ जुन कुरा हामीले आफूलाई पहिचान गर्न सकेको छैन भन्ने सवालमा मैले त्यो कुरा उठाएकी हुँ। र त्यो अप्ठ्यारो लाग्ने र नबुझ्ने हुनु चाहिँ स्वाभाविक हो जस्तो लाग्छ, किनभने यो ढङ्गले हामीले लेखेकै छैनौँ नि त। अघि सूर्यप्रकाशजीले भन्नुभयो त्यो अगाडि निलाञ्जनाको पार्टमा चाहिँ त्यो ठाउँ आयो, इमेज आयो, किनभने देखेको छ। मैले दोस्रो पार्टमा जे लेखेको छु त्यो ठाउँ देखेकै छैन कि, त्यो मैले अघि म भन्दै गर्दा मैले चाहिँ त्यो ठाउँ देखिरहेछु। पुगेको छ यसरी न त्यो ठाउँ पुगेको छ भनेपछि त्यो क्लियर नहुने त्यो स्वाभाविक हो भन्ने अहिले मैले महसुस गरिरहेछु पाठकहरूले दिएको सुझावको आधारमा। अनि मन्त्रको कुरा मैले त्यो धामी झाँक्री फुकेर भुँडी निको, पेट दुखेको निको पार्ने, टाउको दुखेको निको पार्ने मन्त्रको होइन। जस्तो जीवनमा हामी प्रत्येक व्यक्तिले एक एकवटा मन्त्र बोकेर हिँडेका हुन्छौँ। हामी यो साहित्यमा यत्रो, म विराटनगरदेखि हिजो 12.5 घन्टा लाएर यहाँ आएको भनेको म त्यहाँ पुग्छु जान्छु भन्नको लागि साहित्य मेरो लागि मन्त्र बनेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ नि म यहाँ आएकी हुँ, होइन? म चाहिँ नि त्यो टाउको दुखेको निको पार्ने मन्त्र बोकेर हिँडेको होइन। मेरो जीवनको, किनभने मैले त जीवनको एउटा ठुलो हिस्सा तपाईँहरू सबैले यहाँ चाहिँ साहित्यमा लगानी गर्नुभएको छ, त्यो मन्त्र हो नि त नि। साहित्य भनेपछि हत्या गर्ने। त्यो कारणले मैले त्यो जीवन हामीलाई बाँच्नको लागि पनि एउटा निश्चित मन्त्र हुन्छ कि त्यो मन्त्र बिर्सेको दिन मान्छेले आत्महत्या गर्छ, उसलाई केही चाहिँदैन। हामीलाई त एउटा चिजले डोर्याइराखेको हुन्छ। मैले त्यो मन्त्रको कुरा गरेकी हुँ। त्यहाँ चाहिँ त्यो आउँछ, त्यो ठाउँ ठाउँमा अलग अलग पात्रहरू अलग अलग ढङ्ग, किनभने 5000 वर्षदेखि चाहिँ अस्तित्वमा छु म यहाँ भनेर भनेको पात्र आएको छ नि त। अब 5000 वर्षदेखि छ छैन अलग कुरा हो, तर फिक्सनमा त्यो सम्भव छ। त्यो किन बाँच्यो भने उसको डिटर्मिनेसन छ, ऊ उद्देश्यका साथ बाँचेको छ, होइन? त्यसैले चाहिँ नि त्यो मन्त्रको कुरा छ। अब यन्त्रको कुरा चाहिँ कुनै पनि कुरा एकबाट अर्कोमा डेलिभर गर्नको लागि चाहिँ हामीलाई यन्त्र जरुरी छ। त्यो पुस्ता टु पुस्ताको लागि पनि एउटाबाट अर्कोमा जानको लागि यन्त्रको जरुरी छ। त्यसैले मैले यो त यसलाई अलग ढङ्गले पनि व्याख्या गर्न सकिन्छ। हामीले बुझिराखेको तन्त्र मन्त्र यन्त्र यसलाई विभिन्न आयामबाट व्याख्या गर्न सकिन्छ। तर मैले चाहिँ यो त्यो जुन धामी झाँक्रीवालाको होइन, त्यो पनि एउटा पाटो हो, त्यसलाई पनि म पुरै नकार्दिनँ, तर मैले ल्याएको चाहिँ त्यो पाटो हो। अनि नरेन्द्रजीले अघि यहाँ उठाउनु भएको जिज्ञासा छ, जस्तो महिला र पुरुष निरपेक्ष कि सापेक्ष, मलाई चाहिँ सापेक्ष हुन् जस्तो लाग्छ भन्नुभयो। मलाई पनि त्यही लाग्छ। किन लाग्छ भने मेरो बुवा पुरुष, जसलाई म असाध्यै धेरै श्रद्धा गर्छु, मेरो श्रीमान पुरुष, जसलाई म असाध्यै धेरै प्रेम गर्छु, मेरा छोराहरू पुरुष, जो मेरो जीवन मेरा प्राण हुन्। त्यसैले मैले त्यो पुरुषबाट अलग हुने गरीको कल्पना गरेकै छैन। मैले त्यो चाहिँ जस्तो किन गरेको छैन भने यो यसमा धेरै अत्याधिक कुराहरू ल्याएछु भनेर अहिले पाठकहरूले भन्यो भने केटीले केटीको कल्पना, केटाले केटाको कल्पना अनिवार्य गर्छ नि, त्यो एकदम स्वाभाविक हो। त्यही कारणले गर्दा यो समाज चलेको छ। ती केटीहरू निस्केपछि त फेरि केटाहरूलाई पनि त्यत्रो त्यो खाल्डो खनेर तिनीहरूको उयोहरू निकालेर अनि तिमीहरूलाई कस्तो कस्तो केटाहरू मनपर्छ, कस्तो आफ्नो पार्टनर मनपर्छ, त्यस्तो तिमीहरू परिकल्पना गर अनि निकाल। जस्तो बिहा गर्नु अगाडि तपाईँ हामी सबैजना सोचौँ त, संसारको, मैले सोच्दा चाहिँ संसारको सबैभन्दा उत्कृष्ट र राम्रो पुरुषको परिकल्पना गर्ने। बिहा गर्दा पाएँ पाइनँ अलग कुरा हो। तपाईँहरूले खोज्दा पनि संसारको सबैभन्दा राम्रो र उत्कृष्ट महिलाको परिकल्पना गर्नुहुन्छ। त्यस्तो पाउनुभयो पाउनु भएन अलग कुरा हो। तर त्यहाँ चाहिँ के छ भने तिमी जस्तो परिकल्पना गर्न चाहन्छौ त्यो तिमी प्राप्त गर्छौ भनेपछि केटीहरूले आफ्नो परिकल्पनामा केटाहरू ल्याएका छन्, होइन? अनि त्यसरी चाहिँ ग्लोरिफाई गर्ने भनेर हामीले त्यो निर्माणै गर्न सकिरहेका छैनौँ, किनभने हामीमा त्यो सिकाइ नै छैन। अनि यदि त्यो गऱ्यौँ भने पनि यो चाहिँ पक्कै नारीवादी दृष्टिकोणबाट गरिछ भनेर भन्ने स्वाभाविक हो, किनभने त्यो अल्पसङ्ख्यकमा आइरहेछ। त्यसैले मैले त्यो चाहिँ जस्तो कुनै पनि तपाईँ अरू पुस्तक पढ्नु, त्यहाँ चाहिँ हिरो पुरुष छ, सामान्य त्यो मानवताको कुरा हुन्छ। अब यहाँ चाहिँ महिला शक्तिशाली छ र पुरुषहरूलाई उसले जन चाहिँ परिकल्पना गरेर ल्याएको छ। अनि त्यसपछि पुरुषलाई चाहिँ तिमीहरूलाई हामी सुरक्षा दिन्छौँसम्म भनेको छ भएपछि त्यो नारीवाद हो र त्यसलाई मानवता होइन, मानवतावादी होइन भनेर हामीले त्यो भन्छौँ। त्यो एकदम मलाई चाहिँ स्वाभाविक हो जस्तो लाग्छ, किनभने त्यो अभ्यासमा हामी चाहिँ अभ्यस्त भइसकेका छैनौँ। अनि अर्को अघि नरेन्द्रजीले चाहिँ पुरुषहरू, नरेन्द्रजीले नै हो क्यार होइन, तपाईँले पुरुषहरू एकदम निरीह सामान्य छन् भन्नुभयो। मलाई त्यस्तो लाग्दैन। मैले पुरुष पात्रहरू निर्माण गर्दा जस्तो अगाडि नै त्यो चाहिँ तपाईँको रङ्गनाथ अनि चन्द्रनारायण, मन्त्री हो चन्द्रनारायण, ऊ त्यस्तो शक्तिशाली मान्छे छ अगाडिकै पनि, अब्बे त्यस्तो आँटी मान्छे छ, होइन? अहिले अब्बेको बारेमा तपाईँले जिज्ञासा राख्नुभएछ, त्यसमा थप गरौँला। अब्बे त्यस्तो शक्तिशाली छ, रङ्गनाथ त्यस्तो शक्तिशाली लगायतका त्यहाँ छन् नि त पात्रहरू। उसको त्यो ससुराले होइन ल्याएर चक्लेट ल्याएर बुहारीलाई त्यो मिठाई ल्याएर उ गरेर दिन्छ, कस्तो राम्रो, त्यो शक्तिशाली नै मान्छे हो नि, निरीह त्यहाँ छैन। अब पछाडि गएर पनि तपाईँको चाहिँ त्यो शेर्पा जो भेडा गोठाला छ होइन, उसलाई त्यो पर्खेर बसेर जुठो जाँडै खुवाएको छ, त्यो तैँलाई पर्खेर बसेको भनेर पेम्बा आइरहेछ बोकेर त्यत्रो उहाँ माथि गोठसम्म पुर्याइदिरहेछ पेम्बाले। तपाईँको युवामा चाहिँ त्यो उसले त्यो शेर्पा बुढोले भन्छ नि, त्यो पेम्बा नै अब्बेको रूप हो जो तँलाई एकपटक छुन चाहन्थ्यो, तँलाई बोक्न चाहन्थ्यो भनेर उसले त त्यो ओभरकोटै खोलेर उसको जिउमा टाँसेर उसलाई तातो बनाएर निकालेको छ। त्यो चाहिँ प्रेमको एउटा पुरुष र महिलाको जुन त्यो बाल्यकालदेखिको प्रेम थियो त्यो कुनै न कुनै ढङ्गले त्यो सुसुप्त अवस्थामा थियो र उसले त्यति गरेर पनि आफ्नो त्यो प्रेम चाहिँ प्रकट गरेको मैले। र मलाई के लाग्दैन भने महिला र पुरुष बिचको त्यो मित्रता प्रेम, त्यो प्लेटोनिक लभको कुरा गर्छौँ नि, त्यो प्लेटोनिक लभ भन्दा पनि कुनै न कुनै, किनभने प्रेम भनेको चाहिँ शरीर भएपछि प्रेम हुने हो कि, मलाई त्यस्तो लाग्छ। त्यसैले त्यो चाहिँ उसले त्यो ओभरकोटै खोलेर उसको जिउमा टाँसेपछि बल्ल ऊ चाहिँ बिउजिएको छ। त्यसैले मैले त्यो पेम्बालाई चाहिँ त्यहाँ कुनै रूपमा त्यो अब्बे पनि आएको थियो, किनभने अब्बेलाई त्यो जिउँदो छैन भन्ने पार्नु पनि थियो, तर मलाई मार्न पनि मन नलागेको क्या। भइसकेपछि उसको अर्को रूपको रूपमा त्यो शेर्पा बुढोले भन्छ नि त, यो चाहिँ तँलाई नै पर्खेर प्रेमको लागि, तँलाई जम्मा यति छुनको लागि, यहाँसम्म ल्याउनको लागि मात्रै पर्खेको, अब त्यो फर्केर आउँदैन भन्छ। त्यसरी चाहिँ मैले त्यो अब्बेलाई पनि न्याय गरेँ होला भन्ने मलाई लागेको छ। अघि अनि हाम्रो सूर्यप्रकाश सरले हो क्या र यो नीलाञ्जना र यक्षिणीको एकाएक सिफ्ट कसरी भयो भनेर कुरा उठाउनु भएको थियो। त्यो सपनाबाट पनि अथवा साधना गरेर पनि होइन भन्दा त्यो चारवटा पुस्ताको जुन कथा छ, तपाईँ हामी नै पनि, तपाईँ अहिले जे हुनुहुन्छ, तपाईँको जे चेतना छ त्यो तपाईँले एक्लैले आर्जन गरेको चेतना होइन। मैले जे छ त्यो मेरो एक्लै आर्जन होइन, मेरो पुस्तौँदेखिको चेतना, मेरो आमा, मेरो हजुरआमा, मेरो बुढो हजुरआमा अथवा मेरो बुवा, मेरो हजुरबा, बुढो हजुरबा, उहाँहरूको चेतना सिफ्ट हुँदै हुँदै आएर मैले चाहिँ प्राप्त गरेँ होला जस्तो मलाई लाग्छ। र त्यो चाहिँ उसको त्यो जुन सिफ्टको कुरा छ त्यो अगाडि मैले एकदम सुसुप्त ढङ्गले ल्याइरहेछु क्या। ल्याउन चाहिँ त्यो छायादेवी जन्मिएको बेलामा उसको अगाडि आएर एउटा छाया भएको थियो। अनि सपनामा म त्यो नीलाञ्जनाले पनि अब्बे मैले आज यस्तो सपना देखेकी थिएँ नि भनेर सपनाका कुराहरू सुनाउँछ, उसलाई त्यो थाहा थिएन। त्यसैले उसको त्यो आफ्नो आर्जन र म यो यक्षिणी बन्छु भनेर होइन, उसको चाहिँ त्यो पुस्ता पुस्तौँ पुस्तादेखि जुन दबिएर रहेको चेतना छ त्यो दबिएको चेतनाको विस्फोट चाहिँ यक्षिणी रूप हो भन्ने मलाई लागेको हो। त्यो कारणले गर्दा उसको त्यो सिफ्ट हामीले चाहिँ फेरि उताको कसरी भन्दा पनि यो त फिक्सन हो नि त, हामीले त चेतनाको हिसाबले हेर्दा एउटा बलमा मजाले हावा भरौँ न भ्याङ्गै फुट्छ नि त धेर भयो भने, त्यो ठ्याक्कै उसको आमा पुस्तौँ पुस्तादेखि उसको दबिएको चेतना चाहिँ नै त्यो एउटै ऊ। अनि एकछिन नीलाञ्जनामा पनि बल्ल नीलाञ्जनाले पनि एकदमै उसले कहीँ टेक्ने ठाउँ छैन नि त, जम्मा एउटा प्रेमी छ, त्यो पनि तेरो गर्व छ मार्छु भन्छ, एउटा नागरिकता छैन के कहाँ छ त उसँग त समाज केही पनि बाँकी नरहेपछि त मान्छे के हुन्छ कि आत्महत्या गर्नु पर्यो, आत्महत्या गरेन भने एबनर्मल हुने हो कि होइन। कति मान्छे चाहिँ नि पागल बनिरहेका छन्, कति त्यो हो नि त, सडकमा आउने के आउने, उसको कहीँ ठाउँ नभएर नयाँ चिजमा गएको। अब मैले त्यो सडकमा ल्याउनु भन्दा हिमालतिर लगेको होइन, त्यो उसको चाहिँ चेतनाको विस्फोट हो भन्ने मलाई लागेको छ। अनि त्यो आन्दोलनको कुरा उठाउनु भएको छ, मैले चाहिँ त्यो जनमत सङ्ग्रह त्यो अगाडि पनि जस्तो उपन्यासमा चाहिँ त्यो आमा कहिले जन्मिन् भन्ने प्रसङ्ग आउन सक्छ नि त, त्यसको लागि भूकम्प भन्दा यति भनेर भनेको छ। अनि त्यसमा चाहिँ त्यो बेलाको राजनीतिक सामाजिक परिस्थिति के थियो भन्नको लागि चाहिँ खाँडो जगाउने, त्यो जुन खाँडो जगाउने के भन्छ, त्यो खाँडो जगाउँदा पढिने त्यो गीत छ, त्यसले चाहिँ को राजा थियो, पूर्वाधिकारी उत्तराधिकारी को थियो भनेर त्यसले त्यो समयलाई कस्तो थियो समय भनेर त्यो चिजलाई बोलेर ल्याउँदा त्यो ठ्याक्कै त्यसमा जान्छ। अनि त्यसपछि ऊ चाहिँ नीलाञ्जना कहिले जन्मियो भन्नको लागि चाहिँ अनि आमा चाहिँ कहिले त्यहाँ थिए भन्नको लागि त्यो जनमत सङ्ग्रह भर्खरै भएको छ भनेर पत्रमा आएको, सिंहदरबार जलेको होइन, यो चाहिँ 31 सालमा माथि सोलुमा चाहिँ मारेको भनेर त्यो कहाँको ठाउँ थियो भन्नको लागि त्यो ठाउँ आउँछ भनेर मैले त्यसरी चाहिँ त्यो थोरै थोरै विषयहरू ल्याएको। अब त्यसपछि मैले 46 सालको आन्दोलन र 62-63 को आन्दोलन किन ल्याइनँ भने मलाई त्यो यो उपन्यासमा त्यो कुरा होइन, अर्थकै भन्नु छ। त्यो कारणले गर्दा त्यो भन्नुपर्ने नभएको कारणले गर्दा नीलाञ्जना कहिले जन्मी भन्नको लागि जनमत सङ्ग्रह ल्याउनु पर्यो होइन। त्यसपछिका राजनीतिक परिवेशहरू त्यो मन्त्रीले देख्यो गर्थ गर्दैन थियो भन्ने कुराहरू आउन सक्छन्। त्यो चरित्र चाहिँ हो कि होइन भन्ने हुनसक्छ, पुलिसको त्यो खाले चरित्र हो कि होइन भन्ने हुनसक्छ। त्यसको लागि चाहिँ त्यो ल्याएको, त्यो हुँदाखेरि त त्यो अथेन्टिक हुन्छ। तर त्यो 62-63 किनभने अहिले 62-63 ल्याएर पनि हुने के रहेछ, जम्मा 12% त दिइरहेछ महिलालाई पनि, त्यो ऊ यसैमा अल्झियो भने त जीवन जान्छ भनेर मैले चाहिँ नि नयाँ सिफ्ट उसको त किनभने नयाँ चेतना उसले ठाउँ पाएको छ भनेर मैले मेरो उद्देश्य अर्कै भएकोले मैले चाहिँ त्यतातिर नजानु परेको हो। मैले त्यो इन्टेन्सनली नै गरेको कुरा हो। अब यहाँ तपाईँहरूको केही जिज्ञासा छ भने म केही चाहिँ जिज्ञासा दिन सक्छु, पुस्तक पढेर केही छ भने।
हजुर, मलाई चाहिँ के लागेको भने सबैमा नमस्कार। मैले मायायुग पढ्दैछु है, कम्प्लिट चाहिँ गरेको छैन। मैले अगाडिको खण्डबाटै सोधेँ। छायादेवी वेदनिधिको परिवारमा माया गर्दै थिए। अब विभिन्न कारणले त्यहाँ उपचारको विभिन्न कारणले भान्से बाहुनी बनाइदिन्छु भन्ने हिसाबले रङ्गनाथले वा मन्त्रीको घरमा पुर्यायो होइन। अनि मन्त्रीले बिस्तारै अब माया गरे, यताउता भयो नि, त्यहाँ शोषणमा पनि परिन् होइन। परेपछि त्यहाँ माया मन्त्रीले माया गरेका थिए। अनि त्यो माया पाएको मान्छेले त्यहाँ तिनमा क्रान्ति चेत पनि थियो, वेदनिधिको परिवारमा अलिकति सुधार पनि आइसकेको थियो र फेरि लिन पनि आएका थिए। उनी फर्केकी छैनन् नि, त्यहाँ वेदनिधिको परिवारमा फेरि फर्किनन् होइन। उनमा क्रान्ति चेत पनि छ र मन्त्रीले माया गरेको पनि मान्छे हो छायादेवी भने। अनि छायादेवीलाई गलत त्याउँदा, मन्त्रीले गलत त्याउँदा उनले अलिकति पनि त्यहाँ विद्रोह गर्न सकेकी छैनन्। त्यहाँ विद्रोहका शब्दहरू पनि केही आउनु पर्थ्यो कि, विद्रोह केही उकाल्नु पर्थ्यो कि भन्ने लागेको मलाई। अब खै यो मैले प्रश्न चाहिँ ल मेरो प्रश्नै है।
हजुर। अरू कोही कोही हुनुहुन्छ?